पानीको धारा बनाउनु पनि मागेकै छ, विद्यालय बनाउनु पनि मागेकै छ, त्यो विद्यालयमा शिक्षक नियुक्ति गरेर तलब खुवाउनु पनि मागेकै छ। यो माग्नेको देश हो, फाग्नेको देश भनेर आज हाम्रो इज्जत विश्वसामु छैन। यो देशको शानलाई उठाउनुपर्छ। अब हाम्रो नेपाली पासपोर्ट देख्दाखेरि पनि इन्टरनेसनल इमिग्रेसनमा हामीलाई अपहेलना नहोस् है। कोही मान्छे बाकसमा प्याक भएर आउन नपरोस्, कोही मान्छे तपाईँको चाहिँ दुई छाक खानको लागि विदेशीको टोइलेट धुन जान नपरोस्। त्यस्तो स्वाभिमानी देश बनाउने, त्यस्तो तपाईँको चाहिँ आत्मनिर्भर देश बनाउने हो भने चुनाव चिन्ह अङ्गुलीको माटो लिएर पौरखी मान्छेहरू चुनावमा होमिएको छ। तपाईँहरूको आशीर्वादको खाँचो छ, तपाईँहरूको भोटको खाँचो छ। यहाँहरू सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु, तपाईँहरू भोट दिनुहुन्छ? धन्यवाद। हामीले चाहिँ नि यहाँ झन्डा देखिरहेका छौँ। यो कुन देशको झन्डा हो? नेपालको झन्डा। नेपालको झन्डामा सधैँभरि, नेपालको भूमिमा सधैँभरि चन्द्र सूर्य अङ्कित झन्डा फहराइराख्नुपर्ने हो यदि भने श्रम संस्कृति पार्टीलाई तपाईँहरूले भोट हालिदिनु। हामी विदेशीको सामु झुक्ने छैनौँ, विदेशीसँग मिल्छौँ, हामी राम्रो मिल्छौँ, तर विदेशीले हाम्रो टाउकोमा टेकेको, हाम्रो नेपाल आमाको छातीमा बुट बजारेको हामीलाई सही हुने छैन। हामी त्यस्तो स्वाभिमानी देश बनाउनेछौँ। यहाँहरू सबैजनालाई म हार्दिक तपाईँको चाहिँ सम्मानका साथ यो निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विकास मात्रै ठुलो होइन, विकासभन्दा ठुलो हुन्छ देश। यो देश बचाउनका लागि निस्केको एउटा पार्टी हो श्रम संस्कृति। त्यो देश तपाईँको देश हो, तपाईँको छोराछोरीको देश हो। त्यो देश तपाईँ हामी सबैको देश भएको कारणले गर्दाखेरि आज हिमालसँग मधेस जोडिनुपर्छ, पहाडसँग मधेस जोडिनुपर्छ। हामी सबै 3 करोड नेपाली अब जोडिनुपर्छ। 3 करोड नेपाली जोडेर म यो पार्टीको, त त्यो पार्टीको, म यो जातिको, त त्यो जातिको नभनिकन अब यो देशलाई उठाउने बेला आएको छ है। हाम्रो देश म देख्छु ढलिरहेको देख्छु, कहिले हाम्रो देश जलिरहेको देख्छु, कहिले सिमानाको पिलर ढलिरहेको देख्छु। त्यसो हुँदाखेरि तपाईँ हाम्रो स्वाभिमान पनि मरिरहेको देख्छु, ढलिरहेको देख्छु। त्यस्तो ढल्दै गरेको देशको स्वाभिमानलाई, त्यस्तो तपाईँको चाहिँ जल्दै गरेको यो देशको मानलाई हामीले बचाउनु पर्छ कि पर्दैन, उठाउनु पर्छ कि पर्दैन? हो, म यही यो युवा देखिरहेको छु, यही हो त्यो युवा जुन युवालाई मैले वर्षौँ वर्ष खोज्दै हिँडेको है। त्यो युवालाई मैले देख्दाखेरि अत्यन्तै खुसी छु म आज। तपाईँहरू खुसी हुनुहुन्छ मलाई देख्दा? हो, म तपाईँहरूलाई आज यति भन्न आएको छु कि अब हामी जुट्नुपर्छ, फुट्नु हुँदैन। यो जुट्ने तरिका कसरी जुट्ने त भन्दाखेरि यसपालि फागुन 21 मा चुनाव चिन्ह माटोमा भोट हालिदिनुहोस् प्लिज है। कृपया म सबैजनालाई अनुरोध गर्न चाहन्छु, हामी बनाउँछौँ यो देशलाई है। हामी गफमा होइन, काम गरेर तपाईँको चाहिँ आएको मान्छे हौँ। कामले मात्र देश बन्छ भन्ने विश्वास हामीसँग छ। हाम्रा चाहिँ प्राकृतिक स्रोत साधनलाई परिचालन गरेर दुईवटा हातको 10वटा नङ राखिएर यो देशलाई हामी उठाउनेछौँ। न कि एडिबीले हामीलाई लोन दियोस्, वर्ल्ड ब्याङ्कले लोन दियोस्, अरूले दिएको ऋणले हामी भात खान्छौँ भन्ने खालको आशामुखी देश बन्दैन। अब स्वाभिमानी देश बन्छ। त्यो स्वाभिमानी देश बनाउनका लागि तपाईँहरूले सहयोग गर्नुहुने हो। म त्यति भन्न चाहन्छु। देश बनाउने दुईवटा हातहरू हेर्नु त सबैजनाको, यतातिर पनि हेर्ने प्लिज सबैजनाको है। यिनै ती दुई हातहरूले अब यो देशलाई हामीले उठाउनुपर्छ। यो देश म एक्लै उचाल्न सक्दिनँ। यो तपाईँको चाहिँ नि यो देशको शानलाई म एक्लैले तपाईँको चाहिँ नि बचाउन सक्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूको सहयोग माग्न आएको मान्छे हुँ।